Hello everyone, welcome back to my channel once again. अहिले चाहिँ म यहाँनिर फेरि ब्रिटिस क्याम्प पोखरा म्युजियम त्यहाँ छ, गोर्खा म्युजियम त्यहाँनिर छ। र म यहाँ फेरि अब सेलेक्सन होइन, हिजो सुर्खेतमा चाहिँ गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्सको चाहिँ लास्ट डे थियो। इन्टेक 27को फेज 1 चाहिँ सिङ्गापुर पुलिस फोर्सको पनि सुर्खेतमा चाहिँ सक्यो भने धरानमा र पोखरामा चाहिँ अझै पनि मोटामोटी 2 हप्ता बाँकी छ। र के के भयो, के के भइरहेको छ र के के गर्नुपर्छ सम्पूर्ण कुराहरू चाहिँ मैले फेरि यो भिडियोमा चाहिँ प्रस्तुत गर्दैछु। र पुरा जानकारीको लागि चाहिँ तपाईँहरू एकदम सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला भन्दै अब म भिडियोलाई सुरुवात गर्नेछु यहाँबाट। अहिले यो चाहिँ म गोर्खा म्युजियममा छु। अहिले चाहिँ अराउन्ड 9:45 भइसकेको छ र ब्रिटिस क्याम्प पोखरा त्यो माथि देख्नुहुँदैछ गेट, हेर्नुहोस्। त्यहाँ गेटबाट चाहिँ अब आज पोखरा, यो चाहिँ पोखरा हो, गेटबाट चाहिँ भाइहरू चाहिँ अब हेभिङ हान्ने बेला हुन्छ र हेभिङ हानेर चाहिँ कतिपय भाइहरू चाहिँ अब नपुग्दा हेभिङमा फेलहरू भयो भने के भयो भने चाहिँ भाइहरू आउनुहुन्छ अब एकछिनपछि चाहिँ है। र सुर्खेतमा चाहिँ तपाईँहरूको चाहिँ सेलेक्सन चाहिँ सकियो। सुर्खेतमा चाहिँ तपाईँहरूको सेलेक्सन जिसिएसपिएफको सकियो र आज चाहिँ फेरि तपाईँहरूको पोखरा र धरानमा चाहिँ कन्टिन्यू नै छ। पोखरामा चाहिँ स्याङ्जा र गोर्खा जिल्लाको भाइहरू चाहिँ 103 जना क्याम्प एन्ट्री हुन्छ। ऊ माथि जाँदैछ भाइहरू चाहिँ सेत्तो लगाएर, अब यहाँ राम्रो देख्दैन होला, हेभिङमा जाँदैछ। र 103 जना भाइहरू चाहिँ आज पोखरा क्याम्पमा चाहिँ एन्ट्री हुँदैछ भने तपाईँको धरानमा चाहिँ खोटाङको 140 जना भाइहरू क्याम्प एन्ट्री हुँदैछ। 140 boys, 140 जना भाइहरू चाहिँ क्याम्प एन्ट्री हुँदैछ। र सुर्खेतमा त हिजै सकियो। र कल फरवर्डहरूमा अब जति भाइहरूले कटाएर बस्नु भएको छ, ब्रिटिसको त अब सकिने अस्ति नै, सिङ्गापुरको पनि अब सुर्खेतमा सकियो। र कल फरवर्डको कुरा गरौँ। कल फरवर्ड चाहिँ तपाईँहरूको अब चाँडै आउँछ र कल फरवर्ड आउँछ र तपाईँहरू चाहिँ बिजिएन वेबसाइटभित्र चाहिँ मजाले बस्नुपर्ने हुन्छ है। बिजिएन वेबसाइटभित्र चाहिँ राम्रोसँग तपाईँहरू चाहिँ कहिले तपाईँहरूको डेट पर्छ फेज 2 जाने भन्ने। अब फेज 2 कहिले छ त भन्ने कुरामा जाउँ न त। फेज 2 सेलेक्सन जसमा चाहिँ फिजिकलले भरिपूर्ण छ, त्यो चाहिँ त्यहाँनिर मैले बिजिएन वेबसाइटमा बिहान हेरेको थिएँ, यहाँनिर छ। फेज 2 चाहिँ 26 अगस्तबाट 6 सेप्टेम्बरसम्म भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। तपाईँको अगस्तको 26बाट सेप्टेम्बरको 6सम्म चाहिँ फेज 2। र त्यहाँ के पनि लेखिएको छ भन्दा both BA and GC, British Army र गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्स दुवैको चाहिँ फेज 2 चाहिँ भनेर त्यहाँनिर लेखिएको छ, जुन चाहिँ तपाईँको अगस्तको 26बाट सुरु भएर चाहिँ तपाईँको सेप्टेम्बरको 6मा चाहिँ एन्ड हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँनिर लेखिएको छ। भोलि र पर्सि तपाईँहरूको चाहिँ क्याम्प अब बन्द भइहाल्छ है, भोलि र पर्सि छैन त्यहाँनिर सेलेक्सन। सेलेक्सन एकैचोटि फेरि मन्डेबाट सुरु छ। त्यो चाहिँ अब धरान र पोखरामा मात्रै रह्यो। र अब सुर्खेतमा त सकिसक्यो र अब भाइहरूले कस्तो गर्दैछ, अब अझै पनि भाइहरू जाने क्याम्प एन्ट्री हुने जति पनि जिसीको मोटामोटी 2 हप्ता त छ नि त, 2 हप्ता त मोटामोटी तपाईँहरूको सेलेक्सन छ। र म पोखरा र सुर्खेतमा बस्ने भाइहरूलाई अझ पनि म सचेत गर्न चाहन्छु। केमा भाइहरू बढी फालिरहेको छ थाहा छ तपाईँहरू? डकुमेन्टमा फालिरहेको छ धेरै धेरै जस्तो चाहिँ डकुमेन्टमै फालेको देख्छु र हिप्समा पनि। र डकुमेन्टमा के नमिलेको धेरै मैले कति भिडियोजहरूमा भनिरहेको छु तपाईँलाई, मैले चाहिँ सर्ट्सहरूमा चाहिँ भनिरहेको छु। तपाईँको धेरै जस्तो भाइहरू तपाईँको रेजिस्ट्रेसन नम्बर चाहिँ ट्याली भएको छैन, तपाईँको ग्रेड सिट, मार्कसिट, तपाईँको क्यारेक्टर ट्रान्सफर सर्टिफिकेटहरूमा चाहिँ तपाईँको रेजिस्ट्रेसन नम्बरहरू चाहिँ तपाईँको ट्याली भइरहेको छैन। त्यो चाहिँ छिटोभन्दा छिटो अझै पनि हेर्नुहोस्, जति पनि जाने भाइहरू छ तपाईँहरू चाहिँ सचेत रहेर चाहिँ हेरिहाल्नुहोस्। अब एकछिनपछि चाहिँ हेभिङको भाइहरू पनि आउँछ, हेभिङमा फालिने बिचराहरू आउँछ, त्यसको लागि सचेत हुनुहोस्। अब हाइपर एक्सटेन्सनहरूमा होइन, हातको हाइपर एक्सटेन्सनहरूमा फालिरहेको छ, अरू आँखामा अलिकति कमै फालेको छन्, दाँतमा फालिरहेको छ भाइहरू, दाँतमा धेरै भाइहरू फालिरहेको छ। तपाईँहरू यो नसोच्नुहोस् कि अहिले फेज 1 कटाएको छु, फेज 2मा ए म कटिहाल्छ मेडिकल भन्ने। फेज 2को लागि पनि त छ नि त टाइम त, तपाईँहरूको 3-4 महिनामा चाहिँ तपाईँहरूको चाहिँ जे पनि हुनसक्छ। र यो कुराहरू चाहिँ मेन्टेन गर्ने हो, आफै हेल्थ भन्ने कुराहरू चाहिँ आफै मेन्टेन गर्ने हो, मेडिकल चाहिँ आफै मेन्टेन गर्ने हो। यो कुन कुन ठाउँमा त भन्नुहोस्, त्यो चाहिँ गोर्खा मेमोरियल म्युजियम, यो चाहिँ बगर अथवा यो चाहिँ तपाईँहरूको दिप भन्ने ठाउँमा छ। र माथि नै त नजाउँ। र तपाईँहरूको चाहिँ धेरै जस्तो भाइहरू त्यसमा फालेको छ। एजुकेसनमा त त्यति भाइहरू फालेको छैन नि त। कस्तो गर्यो त एजुकेसन भाइहरूले चाहिँ? भाइहरूले एजुकेसन कस्तो गर्यो त? अब जिसीको भन्छु, अब बिएको त सक्यो अस्ति नै। जिसीको भाइहरूले मोटामोटी चाहिँ 90% भाइहरूले चाहिँ एकदम राम्रो गर्नुभएको छ। सुर्खेत, धरान, पोखरा तिनैवटा क्षेत्रमा चाहिँ मोटामोटी चाहिँ राम्रै गर्नुभएको छ। इङ्ग्लिस पेपर्सहरू पहिला पहिला विगतको दिनहरूमा भन्दा चाहिँ अहिलेको दिनहरूमा चाहिँ मोटामोटी राम्रो गर्नुभएको छ है भाइहरूले एकदम।
म्याथमा अलिकति कम गर्नुभएको होला, म्याथमा योपालि चाहिँ अलिकति भाइले कम स्कोर गर्नुभएको होला। अनि इङ्ग्लिसमा चाहिँ मोटामोटी राम्रै गर्नुभएको छ। 30 नम्बरमा चाहिँ तपाईँहरूले भनेअनुसार चाहिँ 30मा चाहिँ अराउन्ड 26, 27 त नर्मल छ, 28हरू त नर्मलै छ। र अब त्यहाँ हेभिङको भाइहरू आउने पनि आँट्यो। र यो चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएको। र आज चाहिँ तपाईँहरूको पोखरामा चाहिँ डे 8 र तपाईँको धरानमा चाहिँ डे 6 हो। र सुर्खेतमा सकियो। र तपाईँहरूलाई अन्य जानकारीको लागि म छँदैछु। र मलाई चाहिँ मेसेन्जर उर्गेन्द्र लामा फलो पनि गर्नुहोस् फेसबुकमा, उर्गेन्द्र लामामा, अनि त्यहाँ फलो गरेर त्यहाँ पनि तपाईँहरू सर्ट्सहरू आउँछ, त्यहाँ हेर्नुहोस्। र युट्युब सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियो यहाँबाट एन्ड अप गर्न चाहन्छु। Have a great day everybody, take care, bye.